दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री खगराज अधिकारी, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज विश्व एउटा कोभिड-19 नोभेल कोरोना भाइरसबाट त्रसित छ। हामी यही मौका पारेर जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र जसले गर्दा यो कोरोना भाइरसको आक्रमण भइहाल्यो भने सुरक्षित गर्न स्वास्थ्य कर्मीहरू उपचारमा खट्न सकुन्। अर्को गम्भीर विषय के छ भने सम्मान्य सभामुख महोदय, आज गाउँ गाउँ गाउँपालिकाहरू शिक्षक दरबन्दी मिलानका नाममा पहाडका जम्मै विद्यालयहरू बन्द हुने अवस्थामा छन्। त्यसकारण स्वास्थ्य शिक्षा मन्त्रालयले जो जस्तो व्यवस्था गरेको छ अहिले शिक्षक विद्यार्थीको अनुपात, त्यो शिक्षा नियोजन गाउँपालिकामा शिक्षा नियोजनको लागि त्यो सहयोगी सिद्ध हुने भएको हुनाले तुरन्त पुनर्विचार गरेर यस्ता निर्णयहरू तुरन्त पुनर्विचार गरी संशोधन गर्न माग गर्दछु। अहिले मैले सुने हामीलाई पूर्वानुमान थियो भनेर नेपाल प्रहरीले भन्छ। मान्य सदस्य गोकुल बास्कोटाको घरमा विस्फोट भएको छ। यो पुलिसलाई पूर्वानुमान थियो भने त्यो विस्फोटमा को को संलग्न छन्? या पुलिस नै पूर्वानुमान भएको त छैन त्यहाँ संलग्न, त्यो समेत छानबिन गरी अपराधीलाई सख्त कारबाहीको म माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो प्यारो भूमि वीर भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापाहरूले आफ्नो नेपाली आमाको कसम खाएर यो धरती बचाएको प्यारो भूमि नेपालप्रति सम्पूर्ण नेपालीहरू एकताबद्ध छन्। जब हाम्रो छिमेकबाट लिम्पियाधुरा समेत आफ्नो देशमा पर्ने गरी जो सीमाको नक्सा प्रकाशित गरियो, सारा नेपालीहरू दुखित भए र यस संसदमा उपस्थित भएका सबै दलहरू नेपाल सरकारको अनुरोधमा सर्वदलीय बैठक बसेर हाम्रो देशको नक्सा प्रकाशित गर्न, कूटनीतिक पहल गर्न र नेपालको सीमामा कसैको पनि त्यहाँ हस्तक्षेप या फौजी उपस्थितिलाई मान्यता नदिन यो संसद एकताबद्ध भएर सरकारलाई उच्च मनोबलका साथ अगाडि बढ्न जुन प्रस्ताव गर्यो, जुन पारित गर्यो, त्यसका लागि नेपाल सरकार र सम्बन्धित दलहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति मात्र होइन सम्मान्य सभामुख महोदय, अहिले यो कूटनीतिक नोट नेपाल सरकारले पठाइसक्यो। आज अर्को पक्षले यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू अर्काको एक इन्च जमिन पनि लिन चाहँदैनन्। आफ्नो सीमाभित्रको वा आफ्नो सरहदभित्रको एक इन्च जग्गामा पनि कसैको हस्तक्षेप हुन्छ भने नेपाली चुप्प लाएर बस्न चाहँदैनन्, आफ्नो जमिन फिर्ता गर्न सम्पूर्ण रूपमा अगाडि बढ्नेछन् भन्ने कुरा पनि म सामान्य सभामुख महोदय मार्फत जोरदार रूपमा यो कुरा राख्न चाहन्छु। र अन्तिममा म निवेदन गर्न चाहन्छु, हामी हाम्रो देशभक्तिलाई कसैले चुनौती दिन्छ भने तराई, पहाड, हिमाल, पूर्व, पश्चिम, दक्षिण, उत्तर, जुनसुकै भाषा वेशभूषामा हामी हौँ, तर हामी सिँगै नेपाली हौँ। प्यारो नेपाल जोगाउनका निम्ति अन्तिम दमसम्म हामी लडिरहनेछौँ र नेपाल जोगाइ छाड्नेछौँ। यही प्रतिबद्धता पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।